नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस महाधिवेशनको सम्पूर्ण चुनावी नतिजा सार्वजनिक। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म सभापति देउवालाई 2/3 आज प्रमाणपत्र वितरण गरिँदै। एमसीसीका केही प्रावधान संशोधन नगरी जस्ताको तस्तै पास गर्न नसकिने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। पार्टीको राष्ट्रिय सम्मेलनपछि टुङ्गो लाग्ने दावी। प्रदेश 2 को नामाकरणका लागि प्रदेश सभामा 5वटा नाम प्रस्ताव। सत्ता गठबन्धनभित्रै विमति पारित गराउन 104 मध्ये 69 सांसदको मत चाहिने। अल्ट्रा डेल्टा हुँदै ओमिक्रोनसम्मको त्रासमा नेपाल। जीन सिक्वेन्सिङ व्यवस्थित नहुँदा समुदायमा फैलने आशंका। कोरोना विरुद्धको खोप अभियान समेत सुस्त। र नेपाल क्रिकेट संघ क्यान पुस 14 र 15 गते धनगढीमा गर्ने भनिएको वार्षिक साधारण सभा स्थगित। सबै जिल्ला संघले अधिवेशन सकेपछि नयाँ मिति घोषणा गरिने। अब समाचार विस्तारमा। वैधानिकताकै संकटमा परेको नेपाली कांग्रेसले निर्धारित समयभन्दा झण्डै 2 वर्ष ढिलो गरेर 14औं महाधिवेशन सम्पन्न गर्यो। पदाधिकारीको नतिजा सार्वजनिक हुँदा पार्टीभित्र शक्ति सन्तुलन हुने छाँट देखिए पनि अन्तिम नतिजा सार्वजनिक हुँदा सभापति शेरबहादुर देउवा कार्य समितिमा निकै बलियो बनेका छन्। उनको प्यानलबाट उठेका 80% भन्दा बढी नेताले कार्य समितिमा जित हासिल गरेको कारण फेरि एकपटक नेपाली कांग्रेस देउवाको इसारामा चल्ने देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापति, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र 121 केन्द्रीय सदस्य गरी 134 पदका लागि गत मङ्सिर 27 गते काठमाडौँको भृकुटी मण्डपमा मतदान भएको थियो। सभापतिका लागि भएको पहिलो चरणको निर्वाचनमा कसैले पनि 51% मत ल्याउन नसकेपछि पार्टीको विधान अनुसार पुनः मतदान गरिएको थियो। दोस्रो चरणको मतदानमा 3 जना सभापतिका उम्मेद्वारहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ सहितको समर्थनमा देउवाले डाक्टर शेखर कोइरालालाई पराजित गरेका थिए। 13 जना पदाधिकारीमा 8 जना देउवा पक्षले जितेसँगै उनी स्पष्ट बहुमतमा छन्, जसमा अधिकांश नयाँ अनुहारका छन्।
केन्द्रीय कार्य समिति समावेशी चरित्रको छ। समावेशी चरित्र अन्तर्गत कार्य समितिमा नयाँ धेरै अनुहारहरू आउनुभएको छ र नयाँ अनुहारहरू नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा आउँदै गर्दा यो केन्द्रीय कार्य समिति चाहिँ तीन पुस्ता, एउटा काङ्ग्रेसभित्रको पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्ताको एउटा सम्मिश्रणको रूपमा देखिराखेको छ।
पदाधिकारीमा शेखर कोइराला अल्पमतमा परेका छन्। केन्द्रीय सदस्यतर्फ देउवा पक्षका 2/3 भन्दा बढी सदस्यले जित हासिल गरेका छन्। जित्नेहरू केही त विवादित पृष्ठभूमिका नेता समेत छन्। नेपालको संविधानमा भएको व्यवस्था अनुरूप काङ्ग्रेसले पनि यसपटक समावेशी सिद्धान्त अपनाएकोले चुनिनेमा महिला, दलित, मधेसी, थारू, मुस्लिम, अपाङ्ग, जनजाति, खस आर्य, अल्पसंख्यक, पिछडिएको वर्ग छन्। केही त पत्रकार समेत चुनिएका छन्। यसपटक चुनिनेमा धेरैजसो युवा र नयाँ अनुहार छन्। यद्यपि केही पुराना नेता पनि चुनिएका छन्।
प्रभावशाली नेताहरू, पुराना नेताहरू छन् नि त। अब जित्नु पर्यो नि तपाईँको चाहिँ अब खुल्लामा पनि अब चाहिँ अब त्यही खालका चाहिँ अब प्रभावशाली मान्छे, पपुलर मान्छेहरू चुनाव जित्नु भएको छ। अब त्यहाँ पनि त्यहाँ नअटाउने मान्छेहरूले त कोही कोही त अब चाहिँ समावेशी कोटामा त जानु त पर्यो।
नेपाली काङ्ग्रेसमा लामो समयदेखि योगदान गर्दै आएको दावी गर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल भने आफ्नो समूहलाई मिलाउन नसकेकै कारण अन्तिम समयमा सभापतिको पदको दावेदारीबाट हट्दै तटस्थ बसेर मतदान समेत गरेनन्। कतिपय पाका नेताले देउवा र कोइराला प्यानलमा नपरेपछि कुनै पनि पदमा उम्मेदवारी नै दिएनन्। प्यानलमा नपरे पनि उम्मेदवारी दिएका केही दिग्गज नेताहरूले समेत हार बेहोर्नु पर्यो। पदाधिकारी र केन्द्रीय समितिमा चुनाव हारेका नेताहरूलाई पनि सभापति शेरबहादुर देउवाले मनोनित गरी पार्टी सङ्गठनको जिम्मेवारीमा फर्काउने सहमहामन्त्री जीवन परियारको धारणा छ।
पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाज्यूले यी सबै नेताहरूलाई समेटेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
समेटिन्छ, कसरी समेटिनुहुन्छ होला?
समेट्ने भनेको कुरा के हो भने अब पार्टीको पदाधिकारीमै अर्को व्यक्ति राख्नेको त हाम्रो विधानमा त व्यवस्था छैन।
अब बाँकी भनेको चाहिँ केन्द्रीय समितिको सदस्य पदमा उहाँलाई राखेर भोलि आगामी दिनमा उहाँलाई विशेष भूमिका जिम्मेवारी दिएर पार्टी सभापतिले अगाडि बढाउन सक्नुहुन्छ।
पार्टी कार्यालय सानेपामा सभापतिको पदभार ग्रहण गर्दै देउवाले शनिबार केन्द्रीय समिति बैठक बोलाएका छन्। सभापतिमा दोस्रो पटक निर्वाचित देउवालाई पार्टीलाई जीवन्त राखिरहने हो भने भातृ संस्था शुभेच्छुक संस्थाहरूको चुनावै नगर्ने, पार्टी विधान विपरीत चल्ने, 4 वर्षमा गर्नुपर्ने महाधिवेशन 6 वर्षसम्म पनि नगर्ने छुट अब छैन। अब देउवाले 5 दलीय गठबन्धनको सरकार जोगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित अन्य दललाई समेत साथ लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहायता परियोजना एमसीसी जस्ताको त्यस्तै पारित गर्न नसकिने बताएका छन्। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसले एमसीसी जस्ताको त्यस्तै संसदबाट अनुमोदन गराउने प्रयास गरिरहेकै बेला सरकारको मुख्य साझेदार दलका रूपमा अध्यक्षले भने संशोधन हुनुपर्ने बताएका छन्। अहिलेको देशको परिस्थिति विदेशी सहायता वा अनुदानलाई अस्वीकार गर्ने नरहेको उल्लेख गर्दै दाहालले एमसीसीमा आवश्यक सुधार गर्ने बताएका छन्। कतिपयले एमसीसी अनुमोदन गराउने कि नगराउने भन्ने विषयले सत्ता गठबन्धन टुट्ने हो कि भन्ने आशंका गरिरहेका छन्। तर अध्यक्ष दाहालले भने एमसीसीमा दलहरूबीच फरक मत भए पनि पाँच दलीय गठबन्धनमा विभाजन नआउने विश्वास व्यक्त गरेका छन्।
अहिले आजकै देशको परिस्थितिमा हामी विदेशी सहायता या अनुदानलाई अस्वीकार गर्ने ठाउँमा हामी छैनौँ। हामी स्वीकार गर्दै पनि आएका छौँ, लिँदै आएका छौँ। अझ त्यसमा अनुदानको रूपमा हाम्रो भौतिक पूर्वाधार निर्माणको निम्ति आउने सहयोगलाई त हामीले खुसी साथ स्वीकार्नै पर्छ।
एमसीसीबारे आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरिरहेको उनले बताए। तर पौष 11 गते सुरु हुने माओवादीको राष्ट्रिय सम्मेलनपछि मात्रै एमसीसीबारे टुङ्गो लगाइने दाहालको भनाइ छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश 2 को प्रदेशसभा बैठकमा नामाकरणका लागि 5वटा प्रस्ताव पेश भएका छन्। बिहिबार बसेको प्रदेशसभा बैठकमा मधेस प्रदेश, जानकी प्रदेश, मध्य मधेस प्रदेश र मिथिला भोजपुरा नाम पेश भएका हुन्। प्रदेश प्रस्ताव सत्तारूढ दल जनता समाजवादी पार्टी नेकपा माओवादी केन्द्रबाट पेश गरिएको हो भने प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले त्यसको समर्थन गरेको हो। त्यस्तै अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट प्रदेशको नाम जारी प्रदेश प्रस्ताव गरिएको, जानकी प्रदेश प्रस्ताव गरिएको छ। कांग्रेसले मिथिला भोजपुरा नामको प्रस्ताव गरेको छ भने कांग्रेसकै प्रदेशसभा सदस्यले मध्य मधेस प्रदेश प्रस्ताव पेश गरेका छन्। जसपाको तर्फबाट शैलेन्द्र कुमार यादव, माओवादी केन्द्रको तर्फबाट भरत प्रसाद शाह, नेकपा यसको तर्फबाट प्रमोद कुमार यादव, नेपाली कांग्रेसको तर्फबाट शिवचन्द्र चौधरीले नामको प्रस्ताव पेश गरेका हुन्। कांग्रेसकै राजेश्वर प्रसाद शाहले मध्य मधेस प्रदेश नामको प्रस्ताव पेश गरेका छन्।
मधेस प्रदेश हुनुपर्छ भन्ने जुन प्रस्ताव भरत शाहजीले राख्नुभयो त्यसमा मेरो समर्थन छ। यसकारण समर्थन छ, हामीलाई पहिचान चाहिन्छ, अधिकार चाहिन्छ। त्यसकारण मधेस भनेको कुनै एउटा जाति होइन, मधेस भनेको राष्ट्रियता हो। हाम्रो आफ्नो राष्ट्रियताप्रति गर्व छ, त्यसकारण हाम्रो यो प्रदेशको नाम मधेस प्रदेश हुनुपर्छ।
जेगो प्रस्ताव कयल छै एहि प्रदेशके नाम जानकी प्रदेश, ताहि दुआरे इएह बात सब रखैत और ई नाम एगो सहमति आधार पर टुंगिया इएह बात सब रखैत।
यो प्रदेशको जुन स्थिति परिस्थिति हाम्रो 2 नम्बर प्रदेश र प्रदेश नम्बर 2 दुईटै मान्छेले भन्ने गरेका छ। हामीले धेरै ढिलो गर्यो, बुझ्ने मान्छेले अलिकति प्रदेश नम्बर 2 भन्छ, अलिकति अब 2-4 वर्षमा पनि नगर्ने पछि मान्छेले यो प्रदेशलाई 2 नम्बर प्रदेशै भन्छ। प्रदेश सभाभित्र भएका सम्पूर्ण मान्य सम्पूर्ण राजनीतिक दलको जिम्मेवारी प्रदेशको नामाकरण।
नेकपा एमालेको तर्फबाट प्रस्ताव गरिएको नामाकरणको प्रस्ताव भने आज हिजो पेश हुन सकेको छैन। सभामुख सरोज यादवले शारदा थापाले नामाकरण सम्बन्धमा पेश गर्ने भनिएको प्रस्ताव कार्यसूचीबाट हटाइएको जानकारी दिएका थिए। 104 सदस्यीय प्रदेश सभामा जनता समाजवादी पार्टीका 39, लोकतान्त्रिक समाजवादी पार्टीका 16 र माओवादी केन्द्रका 8 सांसद रहेका छन्। प्रदेशसभाबाट नाम पारित हुन प्रदेशसभाको 2/3 अर्थात् 69 सांसदको समर्थन आवश्यक पर्दछ। जसपा, लोसपा र माओवादी केन्द्रको समर्थनले मात्र प्रदेश सभाबाट मधेस नाम पारित हुने सम्भावना देखिन्न। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँ। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानको पुस 14 र 15 गते धनगढीमा गर्ने भनिएको वार्षिक साधारण सभा स्थगित भएको छ। क्यानले बिहिबार एक विज्ञप्ति निकाल्दै साधारण सभा स्थगित गरिएको जनाएको हो। केही जिल्ला संघले अधिवेशन सकिएपछि मात्र साधारण सभा गर्न अनुरोध गरेकै कारण स्थगित गरिएको क्यानले जनाएको छ। नेपाल क्रिकेट संघ मातहतका 39 जिल्लाहरूमध्ये 4 वर्षीय कार्यकाल पूरा भएका केही जिल्लाहरूमा जिल्ला अधिवेशन गर्ने बाँकी रहेको छ। नेपाल क्रिकेट संघले राष्ट्रिय खेलकुद परिषद र आइसिसीसँग समेत समन्वय गरी संघको आगामी बोर्ड बैठकबाट नयाँ मिति तय गर्ने जानकारी विज्ञप्ति मार्फत गराइएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस महाधिवेशनको सम्पूर्ण चुनावी नतिजा सार्वजनिक। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म सभापति देउबालाई 2/3 आज प्रमाणपत्र वितरण गरिँदै। एमसीसीका केही प्रावधान संशोधन नगरी जस्ताको तस्तै पास गर्न नसकिने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। पार्टीको राष्ट्रिय सम्मेलनपछि टुङ्गो लाग्ने दावी। प्रदेश 2 को नामाकरणका लागि प्रदेश सभामा 5वटा नाम प्रस्ताव। सत्ता गठबन्धन भित्रै विमति पारित गराउन 104 मध्ये 69 सांसदको मत चाहिने। अल्टा डेल्टा हुँदै ओमिक्रोनसम्मको त्रासमा नेपाल। जीन सिक्वेन्सिङ व्यवस्थित नहुँदा समुदायमा फैलने आशंका। कोरोना विरुद्धको खोप अभियान समेत सुस्त। र नेपाल क्रिकेट संघ क्यान पुस 14 र 15 गते धनगढीमा गर्ने भनिएको वार्षिक साधारण सभा स्थगित। सबै जिल्ला संघले अधिवेशन सकिएपछि नयाँ मिति घोषणा गरिने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।